मध्यपूर्वमा तनाव दिन प्रतिदिन बढ्दै गइरहेको छ र अहिलेको अवस्था केवल दुई देशबीचको साधारण द्वन्द्व मात्र नभएर विश्वकै अत्याधुनिक सैन्य प्रविधिको प्रत्यक्ष परीक्षण स्थल बनेको छ। इरान र अमेरिका बीचको यो टकरावले विश्व राजनीतिमा नयाँ तरङ्ग सृजना गरिरहेको छ। दशकौंसम्म आफ्नो हवाई शक्ति र स्टेल्थ प्रविधिलाई अजेय मान्दै आएको अमेरिका अहिले गम्भीर प्रश्नहरूको सामना गरिरहेको छ। हालै सार्वजनिक भएका रिपोर्टहरू अनुसार इरानको आकाशमा अमेरिकाका दुई अत्याधुनिक लडाकु विमान F-15E strike eagle र A-10 वार्टहग दुर्घटनामा परेका छन्। इरानले भने यी विमानहरू आफ्नो अत्याधुनिक हवाई प्रतिरक्षा प्रणालीले खसालेको दावी गरेको छ। यो घटनाले विश्वभरि चासो र चिन्ता दुवै बढाएको छ। केही दिन अघि मात्र डोनाल्ड ट्रम्पले इरानलाई कडा चेतावनी दिएका थिए। उनले इरानले आत्मसमर्पण नगरे अमेरिकी आक्रमणबाट ढुङ्गे युगमा फर्काइने बताएका थिए। तर त्यसको केही समयमै अमेरिकी विमानहरू खस्नुले परिस्थिति उल्टिएको संकेत गरेको छ। यद्यपि अमेरिकी रक्षा मन्त्रालयले यी घटनाहरूलाई स्वीकार गरेको भए पनि बाह्य आक्रमण भएको विषयमा स्पष्ट पुष्टि गरेको छैन। घटनालाई अहिले अनुसन्धानको विषय बनाइएको छ। घटनाको गम्भीरता र रणनीतिक प्रभाव। F-15E strike eagle र A-10 वार्टहग कुनै साधारण विमान होइनन्। यी विमानहरू अमेरिकी सैन्य शक्तिका प्रमुख स्तम्भ मानिन्छन्। F-15E strike eagle बहुद्देश्यीय आक्रमणका लागि प्रयोग हुने अत्याधुनिक लडाकु विमान हो भने A-10 वार्टहग जमिनमा रहेका ट्याङ्क र सैन्य संरचनाहरू नष्ट गर्न विशेष रूपमा डिजाइन गरिएको हो। यी विमानहरू एकै समयमा गुमाउनु केवल सैन्य क्षति मात्र होइन, यो अमेरिकी हवाई प्रभुत्वमाथि प्रत्यक्ष चुनौती हो। विशेष गरी स्ट्रेट अफ हर्मुज जस्तो संवेदनशील क्षेत्र नजिक यस्तो घटना हुनु झन गम्भीर मानिएको छ। यो क्षेत्र विश्व ऊर्जा आपूर्तिको लागि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। पाइलट उद्धार अभियान, जोखिमपूर्ण मिसन। विमान दुर्घटनापछि सबैभन्दा ठूलो चुनौती थियो पाइलटहरूको उद्धार। शत्रुको भूमिमा खसेका पाइलटहरूको खोजी र उद्धार कार्य, जसलाई कम्ब्याट सर्च एन्ड रेस्क्यु भनिन्छ, सैन्य इतिहासकै सबैभन्दा जटिल र जोखिमपूर्ण अभियानमध्ये एक हो। अमेरिकाले आफ्नो नो म्यान लेफ्ट बिहाइन्ड सिद्धान्त अनुसार तत्काल विशेष फौज परिचालन गर्यो। यस अभियानमा उच्च प्रशिक्षित कमान्डोहरू, स्टेल्थ ड्रोन, स्याटेलाइट निगरानी प्रणाली र इलेक्ट्रोनिक वारफेयर प्रविधिको प्रयोग गरिएको थियो। पाइलटहरूले पनि आफ्नो सर्भाइभल ट्रेनिङ प्रयोग गर्दै शत्रुको नजरबाट बच्न प्रयास गरेका थिए। रातिको समयमा मात्र हिँड्ने, शरीरको गन्ध लुकाउने र सुरक्षित स्थानमा लुकेर बस्ने। उनीहरूसँग विशेष सर्भाइभल किट पनि थियो, जसमा खाना, पानी शुद्धिकरण उपकरण, लोकेटर रेडियो र आपतकालीन औषधिहरू समावेश थिए। अमेरिकी अधिकारीहरूका अनुसार कम्तीमा एक पाइलटलाई सफलतापूर्वक उद्धार गरिएको छ भने अर्कोको अवस्था लामो समयसम्म अनिश्चित बनेको थियो। विश्व शक्ति सन्तुलनमा परिवर्तन। यस घटनाको प्रभाव केवल सैन्य क्षेत्रमा मात्र सीमित छैन। विश्लेषकहरूका अनुसार इरानले प्रयोग गरेको हवाई प्रतिरक्षा प्रणालीमा चिनिया र रसियाली प्रविधिको सहयोग हुन सक्छ। यसले स्पष्ट संकेत दिन्छ कि भविष्यको युद्ध केवल महँगा लडाकु विमानहरूमा निर्भर रहने छैन, बरु सस्तो तर प्रभावकारी मिसाइल र ड्रोन प्रणालीले पनि शक्तिशाली राष्ट्रलाई चुनौती दिन सक्छ। यसैबीच चीनले यस परिस्थितिलाई रणनीतिक अवसरका रूपमा प्रयोग गरिरहेको देखिन्छ। अमेरिका इरानसँगको द्वन्द्वमा व्यस्त हुँदा चीनले आफ्नो आर्थिक र कूटनीतिक प्रभाव विस्तार गरिरहेको छ। ऊर्जा बजारमा पनि परिवर्तन देखिएको छ। इरानले चीनलाई सस्तो तेल र ग्यास उपलब्ध गराउँदै आएको छ, जसले चिनिया उद्योगलाई प्रतिस्पर्धी बनाइरहेको छ। निष्कर्ष, नयाँ विश्व व्यवस्थाको संकेत। इरानको आकाशमा खसालिएका अमेरिकी विमानहरू केवल दुईवटा मसिनको क्षति मात्र होइनन्। यी घटनाहरूले दशकौंदेखि कायम रहेको अमेरिकी सैन्य अजेयताको धारणा कमजोर बनाएका छन्। आजको युद्ध केवल हतियारको मात्र होइन, प्रविधि, रणनीति र आर्थिक शक्तिको पनि प्रतिस्पर्धा हो। यदि यो युद्ध लामो समयसम्म जारी रह्यो भने यसको सबैभन्दा ठूलो फाइदा सायद कुनै एक पक्षलाई होइन, तर पर्दा पछाडि बसिरहेको तेस्रो शक्तिलाई हुन सक्छ। यदि तपाईलाई आजको विश्लेषण मन पर्यो भने भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु नभुल्नुहोस्। तपाईको विचार कमेन्टमा लेख्नुहोस्।
के तपाईलाई लाग्छ यो घटनाले विश्व शक्ति सन्तुलन परिवर्तन गर्छ? अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।